डेंगी भाइरस नेपालमा धेरै केसहरू देखिन थालेको, स्पेसली काठमाडौँ भ्यालीमा चाहिँ 2019 देखि देखिन थालेको केसहरू थियो। बिचमा कोभिडको महामारीले गर्दाखेरि त्यति साह्रो रिपोर्टिङहरू चाहिँ भएको छैन, तर त्यसपछिको सालहरू चाहिँ लगातार केसहरू बढ्दै बढ्दै स्पेसली सुरुमा तराईको जिल्लाहरूमा देखिने डेंगी भाइरस चाहिँ अहिले काठमाडौँ उपत्यकामा एकदमै धेरै नै केसलोड एकदमै बढी देखिरहेको छ। एक दुई वर्ष अगाडिसम्म पनि स्पेसल्ली जेठदेखि लिएर असार साउन भदौसम्म देखिने केसहरू यो साल चाहिँ कार्तिकसम्मै देखिरहेको छ। अस्तिको सालभन्दा यो साल कम्पेयर गर्दाखेरि पानी पर्ने टाइम ड्युरेसन पनि बढी भएकोले हुनसक्छ। डेंगी चाहिँ अझै फैलिरहेको छ। अब डेंगी सार्ने जुन मच्छरको सायद काठमाडौँमा पानीको जुन समस्या छ त्यसले गर्दाखेरि डेंगीको सार्ने जुन हामीले मस्किटो मच्छर एडिज भन्छौँ, त्यो मच्छरको चाहिँ प्रोपागेट गर्नको लागि सुइटेबल इन्भाइरोमेन्ट चाहिँ पाइरहेको जस्तो लाग्छ पानी पर्ने कारणले गर्दाखेरि। स्पेसल्ली यो मच्छर चाहिँ सफा पानीमा बस्ने, आफ्नो बच्चा अन्डा पार्ने गरेकोले गर्दाखेरि र त्यसले चाहिँ आफ्नो पुस्ता दर पुस्तासम्म पनि त्यो भाइरस चाहिँ एउटामा भएपछि त्यो मच्छरले आफ्नो सन्तानमा पठाउन सक्ने, ट्रान्समिट गर्न सक्ने भएकोले गर्दाखेरि त्यो चाहिँ एकचोटि आइसकेको मच्छरले सबै अरूलाई दिने भएर त्यो मच्छर कम्प्लिटली हामीले तिनीहरूलाई नष्ट नगरेसम्म चाहिँ त्यो फैलिराख्ने डर भइरहेको छ। सायद त्यसैले गर्दाखेरि यो साल केस एकदमै बढी देखिएको छ। अर्को पार्ट भनेको भाइरस चाहिँ हाम्रो 4 प्रकारको भाइरस हुन्छ, 1, 2, 3, 4 भन्ने डेंगी भाइरस चारवटा सेरो टाइप्स भन्छौँ हामीले। चारवटा मध्ये नेपालमा कुन चाहिँ बढी छ भनेर लेटेस्ट स्टडी चाहिँ भएको छैन, तर नेपालमा लास्ट मैले बुझेअनुसार, अब यो एक्ज्याक्टली मलाई थाहा भएन, तर सायद 2 र 3 मध्ये एउटा कुनै चाहिँ कमन छ भन्ने छ। अब यो भाइरस चाहिँ सामान्यतया एउटा मच्छरले जुनले यो भाइरस क्यारी गर्छ त्यसले टोकेपछि रगतमा जान्छ, रगतमा गइसकेपछि त्यो 3 देखि 7 दिनसम्म त्यो रगतमै मल्टिप्लाई भएर त्यसले लक्षण निकाल्न त्यति समयसम्म पर्खिएर बस्छ। त्यो 3 देखि 7 दिनभित्र चाहिँ त्यसको लक्षणहरू सुरु हुन्छ। अब यसको मुख्य लक्षण भनेको चाहिँ एकदम हाई ग्रेडको ज्वरो आउने, सँगसँगै जिउ दुख्ने, आँखा वरिपरि दुख्ने, जिउ गल्ने, खाना मन नलाग्ने, वाकवाकी लाग्ने हुन्छ। यो चाहिँ हामी ज्वरोसँग यो लक्षण आउँदाखेरि चाहिँ यसलाई हामी डेङ्गुको ज्वरो भनेर बुझ्छौँ यसलाई। यो सँगसँगै कहिलेकाहीँ कसै कसैलाई चाहिँ अलिकति खतराको चिन्हहरूसहित डेंगीको ज्वरो आउँछ। यसमा चाहिँ भमिटिङ हुने, कलेजोहरू सुन्ने जस्तो हुने, कमजोरी चक्कर लागेर लड्नेसम्म हुने, रगतको रिपोर्टमा गडबडी देखिने, कतिको चाहिँ सेतो रगतहरू घट्ने, सँगसँगै प्लेटलेट भन्ने रगतमा एउटा सेल हुन्छ त्यसको सङ्ख्या घट्ने र कहिलेकाहीँ चाहिँ धेरै नै घटेर ब्लिडिङसम्म हुन सक्ने रिस्कहरू हुन्छ। र योभन्दा अझै कम्प्लिकेसन हुन सक्ने सम्भावना पनि हुन्छ। सामान्य यो कम्प्लिकेसनको पिरियड भनेको चाहिँ ज्वरो हराइसकेपछि हराएको 2 दिनसम्मको पिरियडलाई चाहिँ क्रिटिकल पिरियड भनिन्छ। र यो 2 दिनको समयमा चाहिँ ज्वरो हराएको हुन्छ, तर बिरामीको जिउमा चाहिँ त्यसको डेङ्गुको जुन असर चाहिँ अझै कडा भएर रूपमा आउँछ। यसमा हुन सक्ने भनेको चाहिँ रगतबाट जुन हामी फ्लुइड जुन हुन्छ त्यो चाहिँ विभिन्न अङ्गहरूमा लिक हुने हुन्छ। जस्तै फोक्सोमा लिक भयो भने सास फेर्न गाह्रो हुनेदेखि हुन्छ, फोक्सोमा जम्मा भएर, अर्को पेटदेखि लिएर छाती बाहिर फोक्सो बाहिरपट्टि पानीहरू जम्मा हुने, मुटुमा असर गर्दाखेरि मुटुको पम्प गर्न सक्ने क्यापेसिटी कम हुने, सँगसँगै कलेजोमा असर गर्यो भने धेरै नै कलेजोको जुन इन्जाइमहरू हुन्छ त्यो चाहिँ हजारौँभन्दा बढीमा जान सक्ने सम्भावना हुन्छ। र कहिलेकाहीँ चाहिँ धेरै कडा खालको हुँदाखेरि प्रेसर घटेर सलाइन चढाउनु पर्नेदेखि लिएर प्रेसरको बढाउनको लागि औषधि दिनुपर्ने पनि अवस्था हुन्छ। यो अवस्था हुँदाखेरि चाहिँ ज्यानको खतरा हुने हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा डराउनु पर्ने पिरियड चाहिँ ज्वरो हुँदाखेरि एउटा खालको खतरा भयो, ज्वरो हराइसकेपछि पनि केयर चाहिँ गर्नुपर्ने हुन्छ। अब डेंगीको ज्वरो आउँदाखेरि अथवा यो लक्षण आउँदाखेरि हामीले उपचार गर्ने भनेको हामी सिम्टोमेटिक भन्छौँ, जुन भनेको लक्षणअनुसारको उपचार गर्छौँ। ज्वरोको लागि, दुखाइको लागि हामीले दिने औषधि सिटामोलै हो। सिटामोलको एउटा एडल्ट मान्छेको लागि हामीले म्याक्सिमम डोज दिन सक्ने भनेर सेफ डोज भनेर भन्दाखेरि तौलको आधारमा गर्छौँ। 4 ग्रामसम्म प्यारासिटामोल हामीले दिन सक्छौँ। अब त्यो भनेको 2 चक्की 6-6 घन्टा गरेर दिन सक्छौँ। तर कसैको कलेजोको समस्या छ, कसैको पुरानो रक्सी सेवनले गर्दाखेरि कलेजो बिग्रेकोहरू केही छ अथवा कलेजोको कुनै रोग भएको शङ्का भएको मान्छेलाई त्यो डोज पनि हाई हुनसक्छ। त्यही भएर सिटामोल पनि सल्लाहमा मात्रै कति डोज खाने सल्लाहमा खानुपर्छ। त्यो बाहेक अरू दुखाइ कम गर्नको लागि खाने हामीले सामान्यतया औषधि पसलबाट किनेर खाने निम्सहरू, फ्लेक्सनहरू, ब्रुफेनहरू खाँदाखेरि चाहिँ डेंगीको समस्यामा सेतो रगत घट्ने, प्लेटलेट घट्ने र त्यो दुखाइ कम गर्ने औषधिले पनि प्लेटलेटको काममा गडबडी गर्न सक्ने भएकोले गर्दाखेरि कम्प्लिकेसनको रिस्क बढी हुन्छ। त्यही भएर हामी सकेसम्म सिटामोल बाहेक अरू औषधिहरू नखानु नै भन्छौँ। र अरू भनेको हामीले दिन सक्ने भनेको खाना मन नलाग्दाखेरि खानाको रुचि हुन सक्ने औषधिहरू अथवा ग्यास्ट्राइटिसको औषधिहरू दिन सक्छौँ। वाकवाकी लाग्दाखेरि वाकवाकी नलाग्ने औषधिहरू दिन्छौँ।
त्यसपछि त्यति औषधिले पुग्यो भने हामीले पेसेन्टलाई आराम गर्ने र खानामै झोल कुराहरू खानामै बल गरौँ भन्छौँ। कम्प्लिकेसन भयो भने त हामी हस्पिटलमा राखेर आवश्यकता अनुसारको प्रेसरको लागि प्रेसर बढाउने औषधि अथवा लिक, क्यापिलरी लिक भन्छौँ, त्यस्तो भयो भने त्यसलाई चाहिने आवश्यक सेवाहरू दिन सक्ने सुविधा भएको ठाउँ आइसियुहरूमा राखेर, आइकेयरमा राखेर उपचार गर्छौँ त्यस्तोको लागि चाहिँ। र सामान्यतया ज्वरो हराएको 2 दिन 3 दिन भइसकेपछि जब पेसेन्टको सिम्टम्सहरू कम हुँदै जान्छ, सेतो रगत पनि बढ्न थाल्छ, प्लेटलेट पनि अब स्टेबल भएर बढ्न थाल्छ, तब चाहिँ खतरामुक्त भयो भन्छौँ। त्यो अवस्थामा पनि कहिलेकाहीँ जिउमा दागहरू आउने चाहिँ हुन्छ, एउटा दादुरा खालको जस्तो ऱ्यास छ, त्यो चाहिँ अलिकति चिलाउने खालको पनि हुनसक्छ। त्यो चाहिँ सामान्यतया ज्वरो हराउने बेलामा, ज्वरो हराइसकेपछि आउने लक्षण हो। त्यसले पनि कहिलेकाहीँ अरू केही भयो कि भन्ने डर जस्तो त देखाउँछ, तर त्यो चाहिँ सामान्य रूपमा भाइरल इन्फेक्सनहरू भएपछि रिकभरी फेजमा देखिने नै भयो। अब हामीले डेङ्गीबाट बच्न सक्ने उपायहरू, अब डेंगी सर्ने चाहिँ मान्छेबाट मान्छेमा सर्दैन, यो चाहिँ डेंगी भाइरस बोकेको मच्छरले टोकेपछि सर्ने हो, रगतबाट जान्छ। त्यसले गर्दाखेरि हामीले डेङ्गीको बिरामीसँग बस्दाखेरि हामीलाई डेंगी सर्दैन। तर घर वरिपरि घरको करेसाबारीहरूमा यदि मच्छरहरूलाई आफ्नो अन्डा पार्ने गरी ठाउँहरू छ अथवा मच्छरहरू पाउने ठाउँ छ, त्यस्तो ठाउँमा जाँदाखेरि बेलुका पख अथवा बिहान पख चाहिँ बढी एक्टिभ हुने भएकोले गर्दा त्यो समयमा चाहिँ हामी त्यो ठाउँहरू जानबाट बस्नुपर्छ। जानु पऱ्यो भने पनि हामीले सामान्यतया फुल स्लिभहरू लुगाहरू लाउने, फुल कभर्ड भएर जाने। त्यो लाउन सकिएन भने नि मस्किटो रिपेलेन्टहरू हुन्छ, त्यो चाहिँ कहिले स्प्रेमा पाइन्छ, कहिले क्रिम पाइन्छ, अहिले ब्यान्डहरू पनि पाउँछ, मस्किटो रिपेलेन्ट ब्यान्डहरू, त्यो युज गर्न सक्छौँ। त्यो चाहिँ मच्छरबाट टोकाइबाट बस्ने उपाय भयो। र मच्छरको वासस्थान नै मच्छरलाई नै नष्ट गर्नको लागि चाहिँ त्यो मच्छरको अन्डा पार्ने ठाउँहरू, यो पानी हामीले जम्मा गर्ने सफा पानीहरू चाहिँ हामीले कभर गरेर राख्ने अथवा सकेसम्म ड्रमहरूमा बाल्टिनहरूमा पानी चाहिँ छोपेर मात्रै राख्ने, खुल्ला गरेर नराख्ने। टायरहरूमा पनि यो मच्छरहरूले फ्यालेको टायरहरू, पुरानो टायरमा पनि मच्छरहरूले पानी जम्मै भने अन्डा पार्न सक्ने, परेको पानीमा अन्डा पार्न सक्ने भएकोले त्यस्तो पानीहरू पनि सफा गर्ने। त्यो गऱ्यौँ भने पनि हामीले यो जुन मच्छरको कन्ट्रोल गर्न सक्यौँ भने त्यसलेबाट मच्छरबाट सर्ने सम्भावना पनि कम हुन्छ। स्पेसली हामीले कम उमेर र बढी उमेर भएको मान्छेहरू, रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरू, रगतको समस्या भएको मान्छेहरूले चाहिँ स्पेसली डेङ्गीबाट बस्नै बढी प्रयास गर्नुपर्छ। किनभने लक्षणले कति कडा हुन्छ भन्ने भन्दैन, प्रत्येक मान्छेलाई लक्षणको ड्युरेसन पनि फरक हुन्छ र सिभियरिटी पनि फरक हुनसक्छ। त्यही भएर म डेङ्गु नै लागेन भने समस्या आउने, कम्प्लिकेसन आउने चान्सेस चाहिँ कम भयो। त्यही भएर बस्नु नै सबैभन्दा राम्रो उपचार डेङ्गुबाट त्यो नै हुन्छ। तर यदि भइहाल्यो भने पनि सबै डेङ्गु खतरा हुँदैन, कुनै कुनैमा खतरा हुने अवस्थाहरूको लागि चाहिँ चिकित्सकको सल्लाहमै उपचार गर्ने हो। र मैले सकिहाल्छु, मैले गरिहाल्छु भनेर घरमा बस्ने भन्दा पनि आफूलाई गाह्रो भएपछि तुरन्त नजिकको अस्पतालमा र अथवा चिकित्सकहरूसँग सल्लाह गरेर मात्रै औषधिहरू लिने। अरू कुनै रोग भएको मान्छेहरूले पनि कम्प्लिकेसन हुन सक्ने डर भएकोले गर्दाखेरि अलिक बढी केयर गर्ने।